So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। टक्क टाइममा उठेर र नुहाइ धुवाइ गरेर, आज चाहिँ नुहाइयो, पानी पनि चिसो रहेछ, नुहाएर र अब सिधै म जाँदैछु कामतिर। सिधै कामबाट बाहिर आएको बेला तपाईँहरूलाई म भेटाउँला है त। ल गाइस, आज टक्क निस्किसकेँ म अर्डर दिनलाई। यहीँ सेम बिल्डिङ जुन रेस्टुरेन्ट छ त्यही बिल्डिङको सेम बिल्डिङमा पठाएछन् दादाहरूले। अब जहाँ पठाएछन् त्यहीँ जानु पऱ्यो नि त। अब आज म चाहिँ त्यही नै हो, कामसाम भित्रको कामसाम सब लगभग लगभग सकाएर। भयङ्कर गर्मी छ, टी सर्ट त सब भिजिसक्यो, टी सर्टै भिजिसक्यो। आज त एक लट फेर्न जानुपर्ने छ। अब के हुन्छ, फेर्ने कि नफेर्ने भन्ने छ। अब फेऱ्यो भनेदेखि फेरि धुनु पऱ्यो, धुन झ्याउ लाग्यो, त्यही भएर नफेर्ने। ल गाइस, अर्डर सर्डर दिएर निस्क्यो, अब जानु पऱ्यो फेरि काममा। ल गाइस, फेरि यही बिल्डिङमा आउनु पऱ्यो यार, भर्खर यहीँबाट गएको फेरि यहीँ आउनु पऱ्यो। दिमाग खराब हुन्छ मलाई यसरी घरिघरि दोहोऱ्याइ दोहोऱ्याइ आउँदाखेरि चाहिँ। टिप्स पनि हुँदैन, टिप्स हुने भएदेखि यसो ल जाउँ न त भने जस्तो हुन्थ्यो। अब टिप्स पनि हुँदैन, केही हुँदैन, गयो फेरि सेवा, सबै सामाजिक सेवा गरे जस्तो। ल गाइस, फेरि अर्को ठाउँमा आउनु पऱ्यो यहाँ अर्डर लिएर। कति हिँड्नु अब त, हिँडे हिँडे हो, भित्रको काम सकेपछि त हिँडे हिँडे, कुद्या कुदै, डुल्या डुलै, दिमाग खराब बनाउँछन्। के गर्नु, काम गर्नुपर्ने, बन्द पनि हुँदैन। यो हिँड्न सुरु गरिसक्यो। निन्द्रा लागिरहेछ, कस्तो निन्द्रा लाग्यो फेरि आम्मा, जति सुते नपुग्ने कुम्भकर्ण भएँ कि म चाहिँ। के भयो के भयो यार, ज्यान मोटो पनि धेरै छैन, फेरि ज्यान धेरै मोटो पनि छैन, सुतेपछि सुतिरहँ जस्तो मन लाग्छ। अब निन्द्रा पुगेको छैन, काम गर्नुपर्ने, कस्तो ठाउँमा चाहिँ आइछु म भगवान् भन। ल त गाइस, अर्डर सर्डर दिएर निस्क्यो। हेर्नु त यहाँ गर्मी, आम्मामामामा, यस्तो गर्मी छ आजको दिन, यस्तो गर्मी छ आजको दिन। ल आम्मामामा, यस्तो गर्मी थामी नसक्नु गर्मी छ यार, के गर्नु होला त अब खोइ। लास्ट गर्मी बढ्यो, लास्ट गर्मी बढ्यो फेरि। अस्ति नै कम भएको थियो 2-3 दिन, आज फेरि बढिसक्यो। के भयो के भयो यार। ल ठिकै छ, त्यही नै हो गाइज। अब आज बाहिर त अब खासै निस्किन्न म, दुईवटा भयो, तिनवटा भयो, एउटा सिममा गएँ। अब फेरि कतै निस्कियो भनेदेखि चाहिँ भिडियो म बनाउन सक्छु, देखाउन पाउँछु तपाईँहरूलाई देखाउन। अब निस्किन पाइनँ भनेदेखि चाहिँ सिधै जिम जाने बेलामा यताउता म तपाईँहरूसँग भेट्छु। अहिले चाहिँ म तपाईँहरूसँग भेट्दिनँ, किनकि यस्तो गर्मी पनि छ, म सक्दैन सक्दिनँ। म आफैलाई खुट्टा टेक्न पनि गाह्रो भइरहेछ, ल्याङ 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 भइरहेछ। आउँदिनँ भने फेरि निजी निवास, फेरि निजी निवास पठाएँ। ल गाइस, त्यहाँको पनि अर्डर दियो। आज कस्तो कस्तो दिमाग खराब भइरहेछ मेरो, बोल्न पनि मन नलाग्ने खालको त्यस्तो खालको सिचुएसनमा छु म, बोल्न पनि मन लागेन। दिमाग खराब भएर, सरदर्द भएर, दिमाग खराब भएर टाउको दुखेर उल्का भएको छ यार। ल गाइस, आजको लास्ट अर्डर लिएर निस्किसकेँ म बाहिर झ्याम्पुतली साइकलसँग। झ्याम्पुतली पनि झ्याम्पुतली छ, टायरमा हावासावा केही छैन, भर्न पनि मन लाग्दैन। अब जानु पऱ्यो सिधै निजी निवासतिर, निजी निवासकै अर्डर छ आज, लास्टको अर्डर पनि। ल गृह प्रवेश गर्दै टक्क आफ्नो घर पास भइदियो त हुन्थ्यो नि त, छैन के गर्नु, मानेको छु मैले, जे होस् मान्नु नै ठुलो कुरा हो, मानिरहेको छु। अब यो चाहिँ किन माने मैले भन्दाखेरि तपाईँहरूलाई थाहा नै होला, म चाहिँ यहाँ दिनमा 10 चोटिभन्दा बेसी आउने भएर चाहिँ मैले यो के भन्छ निजी निवास नाम राखेँ यो बिल्डिङलाई चाहिँ। अब क्यामेरा चाहिँ मस्त हेरिरहेको थिएँ म, त्यही भएर अलिकति यतातिर चाहिँ बस्नु पऱ्यो, थुतुनो नदेखियोस्। गर्न त केही गरेको छैन, तैपनि हेरिसकेपछि बत्ती बल्यो भनेदेखि चाहिँ हेऱ्यो। टक्क अब अर्डर सर्डर दिनु पऱ्यो। कहाँ होला त खोइ, 17। यस्तो खुसी हुन्छ कि भान्जा, यस्तो खुसी हुन्छ कि भान्जा, यो यस्तो यस्तो नगराइदेऊ न भगवान् भने अब फेरि यस्तै बनाइदिन्छन्। किन म फ्रेस भइसकेँ यार, म निन्द्रा सिन्द्रा भएको लाए मान्छे झडक झुडुक भएँ म एक थप्पामै। के हो खास यस्तो कुरा चाहिँ के हो यार? देखेँ मैले जे होस् दिदीलाई, दिदी भन्नु पर्ला अब के भन्नु त, र दिदी त हो नि। दुबईमा त इमिरेट्स सबजना दिदी, सलाम वालेकुम नमस्ते, के के चल्छ सबैलाई त्यही हो, अरू यहाँ यताउता केही हुँदैन। ल गाइस, अब जे जे भयो नि जस्तो भयो नि जानु पऱ्यो सिधै कामतिर। फेरि अब त 1 घन्टा पाइन्छ, सफा सफा गरेर गइहाल्नुपर्छ। धेरै टाइम पाइन्छ नि, 1 घन्टा बस, 1 घन्टा, 1 घन्टामा त म फेरि फ्रेस हो। जिम जाने भनिसकेपछि लास्ट खुसी लाग्छ आफूलाई। जहाँ त्यही बिरालो मात्रै देख्छु म, आमामा ल, आहा कति मजाले सुत्ने यिनीहरू त। ल गाइस, काम साम सकाएर लाग्यो रुमतिर। अब रुम गएर कपडा सपडा चेन्ज हानेर सिधै जानुपर्छ जिमतिर। ल गाइस, रुम सुम आएर कपडा सपडा चेन्ज हानेर निस्केको, जिमको लागि निस्केको। अब यहाँ लिफ्ट कुर्दैछु। यो एरियामा चाहिँ अलिकति सिआइडीहरूले धेरै च्यापच्याप चुपचुप पारे जस्तो लाग्छ मलाई चाहिँ। धेरै छ कि अहिले सिआइडीहरू आउने, समातिदिने, झ्याप झ्याप समातिदिने, आइडी साइडी मागिदिने। यो एरियामा कालो मान्छेहरू धेरै छ क्या। कालो भने बगा बदर ब्रदर त्यो यस्तो भन्ने काला काला मान्छेहरू यहाँ धेरै छन्। त्यही भएर चाहिँ अलिकति तिनीहरूले नराम्रो कामहरू गर्छन् क्या। तिनीहरूले गर्दाखेरि हामीलाई पनि अलिकति असर पारिरहेको कि यतातिर चाहिँ। त्यही भएर तलतिर चाहिँ अलिकति अहिले भिडियो सिडियो बनाएर हिँड्ने देख्यो भनेदेखि समाइदिन्छ क्या। त्यही भएर अलि लुकेर बनाउनु पर्ने अवस्था छ अहिले चाहिँ। नराम्रो त केही भनिँदैन, तैपनि नराम्रो लाग्छ तिनीहरूलाई, मेरो भाषा बुझ्दैनन् नि त, त्यही भएर नराम्रो लाग्छ। सो गाइज, म सिधै जान्छु जिमतिर, जिमबाट निस्किने बेला भेटौँ होला सिधै। ल गाइस, जिम सिम हानेर टक्क निस्क्यो। पुलिसले पनि समायो एकचोटि समाउनु चाहिँ अघि नै जिम आउने बेलामा। त्यही भएर मैले भिडियो बनाउँदिनँ भनेको थिएँ, भिडियो बनाउनु चाहिँ मिल्दैन। म पनि जिम आउँदै थिएँ, ट्याक्क समात्यो, तर भन्न चाहिँ त्यस्तो केही नै भनेन। समायो, आइडी साइडी हेऱ्यो, चेक गर्यो, पठाइदियो। त्यही भएर त्यो हाम्रो एरियातिर बस्नु अलिकति गाह्रै छ क्या। लास्ट यो हरामी हरामी मान्छेहरू छ क्या त्यहाँतिर। त्यही भएर समात्यो। समाउनु चाहिँ अब गल्ती केही छैन नि त मेरो, म त दुःख जिलो गरेर खाने मान्छेलाई किन फोकटमा किचिच गर्छ र। तैपनि समात्यो, समातेर आइडी साइडी सोध्यो, हेऱ्यो, नामसाम सोध्यो, कहाँ काम गर्छस् भन्यो, यस्तो यस्तो भन्दै मैले पनि मिलाएर कुरा गर्दै अलिअलि ठासठुस मिलाएर त्यस्तो केही नै गरेन, छोडिदियो। छोड्न चाहिँ तपाईँहरूलाई चाहिँ म अनि एउटा कुरा के जानकारी दिन चाहन्छु भनेदेखि, यदि तपाईँहरू पनि दुबईमा बस्दै हुनुहुन्छ अथवा आउने सोच गर्नुभएको छ भनेदेखि तपाईँले धेरै ठाउँमा भेट्नुहुन्छ सिआइडीहरूलाई, पुलिसहरूलाई, धेरै ठाउँमा कुनै कुनै केस भएको ठाउँमा भेट्नुहुन्छ। त्यो ठाउँमा चाहिँ तपाईँहरू उभिएर हेर्ने, नेपालमा जस्तो गाई जात्रै हुन्छ नि त, एउटा पुलिस आयो भनेदेखि नि त्यहाँ मेला लाग्छ नि, त्यस्तो गऱ्यो भनेदेखि चाहिँ जतिजना त्यहाँ हेर्ने मान्छे छ त्यति सबैजनालाई समातेर लगिदिन्छ क्या, त्यतिजनालाई समातेर लगिदिन्छ। यसलाई छोड्ने, यसलाई हेर्ने मान्छे हो यो, यताउता भन्ने हुँदैन। हेर्न चाहिँ भएन, त्यहाँ भिड भयो भनेदेखि समातेर लगिदिन्छ क्या तपाईँहरूलाई। त्यही भएर त्यो लफडा भएको ठाउँमा हिँड्यो भनेदेखि नि हेर्छ क्या, एकदम निहालेर हेर्छन् क्या सबैले। हिँड्यो लोइ लोइ हिँड्यो भनेदेखि निहालेर हेर्छन् कि। मलाई आज त्यस्तै भयो क्या, म लोइ लोइ हिँडिरहेको थिएँ, त्यहाँ दुई तिनजनालाई समाइरहेको थियो। त्यो समाउँदा समाउँदै म पनि त्यहीँबाट क्रस गरेर ठ्याक्क गइरहेको थिएँ, ठ्याक्क समाएर हबिब हबिब ताल भनिहालेँ। अब ताल भनिसकेपछि त जानु पऱ्यो, अनि गएर आइडी देखाइदिएँ, त्यो कुरा मिल्यो। तर तपाईँहरू चाहिँ त्यो भिडभाडमा चाहिँ कहिल्यै नबस्नु होला, त्यस्तो पुलिस पुलिस देख्नु भएको छ भनेदेखि भिडभाडमा चाहिँ नबस्नु कहिले नि, समातेर जागिदिन्छ फेरि। ल गाइस, रुम पनि आइपुग्यो। अब त्यही नै हो, अब आजलाई यति नै भयो भनौँ। अब जे भएको जति सक्दो मैले देखाउने कोसिस गर्दैछु, कोसिस गर्दा पनि म सफल हुन नसके हो कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। तर गरिरहेपछि एकचोटि सफल चाहिँ हुन्छ हुनु चाहिँ, त्यो मलाई लाग्छ होइन। तर पुलिसले समात्यो यताउता भनेर त्यो ठुलो अनौठो भयङ्कर ठान्नुपर्ने कुरा चाहिँ होइन। जे होस् हिँडिरहेको नर्मल मान्छेलाई नै समाइदिन्छ समाउन चाहिँ, तर एकचोटि चाहिँ समाइदियो। मलाई अहिले समाउँदाखेरि तिनचोटि भइसक्यो। त्यस्तो गलत काम गरेर होइन, जे होस् हेर्दाखेरि अब अलिकति हिँडिरहेको ठाउँमा अलिकति यस्तो लुक्स दियो भनेदेखि समाइदिन्छ, यताउता भन्छ, सोध्छ, झ्याउ हुन्छ। त्यही भएर डराउनु चाहिँ भएन, भिडभाडमा चाहिँ जानु भएन, मेन कुरा चाहिँ त्यही हो। ल गाइस, आजलाई चाहिँ मैले यतिमै टुङ्गाइदिएँ। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। Thank you for watching, bye bye.